नेपाली क्रिस्चियन सञ्चार माध्यम र साहित्यिक उत्थान हाम्रो अभियान, यो हो कार्यक्रम Christian Platform, a place for talented, inspired and dedicated people. हजुर, कार्यक्रम क्रिस्चियन प्लेटफर्मको कार्यक्रम प्रस्तुतको रूपमा म छु कार्यक्रम प्रस्तुता जीएस दियाली। अनि कार्यक्रमको दोस्रो अङ्कमा आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जो चाहिँ देश विदेशमा थुप्रै आत्मिक उन्नतिका कामहरू गरिराख्नु भएको छ। प्रभुको बोलावटमा देश विदेश घुमेर अति व्यस्त भइराख्नु भएको छ अनि प्रभुले अत्यन्तै सरल तरिकाले चलाउनु भएको, शक्तिशाली रूपमा चलाउनु भएका हामीसँग यस्तो एकजना व्यक्तित्व हुनुहुन्छ, जसलाई आजको कार्यक्रमको अतिथिको रूपमा हामीले बोलाएका छौँ। र यो कार्यक्रम सञ्चालन गर्नको लागि हामी ओहाइयोबाट अमेरिकाको ल्यान्सिङ मिचिगनमा आइपुगेका छौँ र कार्यक्रममा हाम्रो अतिथिलाई स्वागत गर्नेछौँ। र कार्यक्रममा आज हामीसँग हुनुहुन्छ आदरणीय पास्टर जीवन राई। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
हाल इन्डियाको सिक्किमबाट हुनुहुन्छ?
होइन, म पश्चिम बङ्गालको सिलगढी सहर
सिलगढीबाट हुनुहुन्छ। तपाईँको बाल्यकाल कसरी बित्यो अनि तपाईँ कहाँ जन्मनुभयो?
मेरो जन्मस्थान दार्जिलिङदेखि केही पर रङ्गित मजुवा भन्ने बस्तीमा मेरो जन्म भएको आजभन्दा लगभग 45 वर्ष अगाडि। अनि मेरो बाल्यकाल अवस्था म चाहिँ बस्तीमा हुर्केको व्यक्ति हुँ। मेरो पापा मेरो आमाहरू फार्मरहरू थिए उहाँहरू, अनि म पनि सानोमा म फार्मर काम गर्थेँ, खेतीपातीको काम गर्थेँ। बाल्य अवस्था धेरै साधारण बित्यो मेरो, अनि बस्तीको परिवेशमा म हुर्केको हुँ।
हजुर, जब तपाईँ हुर्कनुभयो अनि प्रभुलाई कसरी पाउनुभयो र कुन ठाउँमा पाउनुभयो?
यसको धेरै लामो कथा छ, कहानी छ भाइ। म जब मेरो हायर सेकेन्डरी एक्जामिनेसन सकेको बादमा म इन्डियन आर्मीतिर गएँ। यो 1987 कुरा हो।
हजुर।
अनि इन्डियन आर्मीमा गएपछि म त्यो समयमा नास्तिक भएर गएको थिएँ। मेरो आमाको सानैमा देहान्त भएको कारणले गर्दा मेरो आमा चाहिँ झाँक्री नै हुनुहुन्थ्यो, अनि म पनि मेरो पापा झाँक्री, म आफै पनि झाँक्री काम गर्ने भएको कारणले गर्दा म झाँक्रीमाथि अथवा हिन्दू धर्ममाथि विश्वास राख्थेँ। 1987 सालमा मेरो आमा बहुत सिकिस्त बिमारी हुनुभयो अनि दार्जिलिङ प्लान्टर्स हस्पिटलमा हामीले जोइन गऱ्यौँ। अनि आमाको लागि धेरै पूजाआजा हुने काम भयो, धेरै मन्दिर लाने कामहरू भयो, विभिन्न असल चिकित्सकहरूको साथमा रहेर उनको चिकित्साहरू भयो। तर पनि मेरो आमालाई डक्टरले बचाउन सक्नु भएन। अनि त्यसको बादमा मेरो आमाले मलाई लगभग 16देखि 17 वर्ष जाँदै गर्दाखेरि छोड्नु भएपछि म नास्तिक भए कारण मेरो आमा चाहिँ एकदम धेरै हिन्दू धर्ममा यसो विश्वास गर्ने व्यक्ति हुनुहुन्थ्यो। अनि मेरो घरमै धेरैजना पण्डितहरू राख्नुहुन्थ्यो। अनि म पनि बिजुवा काम गर्ने अनि हिन्दू धर्ममा विश्वास राख्ने व्यक्ति थिएँ। तर मेरो आमाको अकस्मात मृत्यु भएपछि मैले यो संसारमा कुनै पनि देवी देवता छैन, भगवान् छैन भनेर म नास्तिक भएँ। अनि नास्तिक भएको बादमा म पढाइलाई अधुरो छोडेर इन्डियन आर्मीतिर गएँ। इन्डियन आर्मीमा गएपछि हामी चाहिँ लगभग एक साल ट्रेनिङको बादमा हाम्रो इन्डियन सरकारले चाहिँ, भारतीय सरकारले चाहिँ हामी इन्डियन फौजहरूलाई चाहिँ श्रीलङ्कामा विशेष लड्नका लागि हामीलाई पठाउन आँट्नु भएको थियो, भारतीय सैनिकको रूपमा, शान्ति सेनाको रूपमा। अनि श्रीलङ्कामा चाहिँ हाम्रो फौजीहरूभन्दा, हाम्रो पल्टनभन्दा पहिलाका पल्टनहरू गएर श्रीलङ्कामा लडाइँ गरिराखेको थिए। अनि हाम्रो इन्डियाका मानिसहरू धेरै मरिराखेको थिए। अनि मैले पनि सोचेँ हाम्रो त्यहाँ गएपछि मृत्यु हुन्छ। अनि त्यो समयमा हामी जानुभन्दा अगाडि फेरि मैले सम्झेँ कोही न कोही देवी देवतालाई त पुज्नै पर्छ भनेर। अनि म फेरि मन्दिर जानका लागि मैले निर्णय गरेँ। मेरो एक दिन साथीहरूसँग मन्दिर जाने निर्णय गरेँ। मेरो साथीहरूले मानेनन् मन्दिर जान, म एक्लै मात्रै गएँ। अनि मन्दिरमा गएको बादमा मलाई अहिले पनि याद छ, थाहा छ, मैले दुर्गा, लक्ष्मी, सरस्वती, हनुमानलाई पूजा गरेको बादमा शिवजीलाई मैले पूजा गर्दै गर्दा अचानक त्यसको बादमा के भयो मलाई थाहा भएन। रातमा अचानक 2:30 2 बजीको समयमा मेरो फौजी अफिसर्सहरूले, साथीहरूले चाहिँ मलाई बाँधेर ल्याएको थियो, मेरो हात खुट्टाहरू बाँधेर। अनि राति मलाई धेरै क्वेसन्सहरू गरेको थियो। अनि उनीहरूले चाहिँ सम्झेछ म चाहिँ मातेको मान्छे भनेर। अनि मलाई विभिन्न प्रश्नहरू गरियो, तिमी चाहिँ किन फौजमा, तिमी फौजको कानुनहरू उल्लङ्घन गर्छौ र तिमी चाहिँ किन फौजको फ्यामिली क्वार्टरतिर तिमी गयौ र तिमी किन ड्रिङ्क गर्यौ भनेर मलाई उहाँले प्रश्नहरू गर्नुभयो। अनि मलाई धेरै हिर्काउनु पनि भयो। अनि रातको त्यो समय थियो। अनि बिहानीको समयमा उहाँहरूले मलाई मातेको सम्झेर हात र खुट्टाहरू जो मेरो बाँधेको खोलिदिनु भयो। अनि खोलिदिएपछि मैले मेरो धेरै फौजी सैनिकहरूलाई, मेरो मित्रहरूलाई मैले हिर्काएँ। अनि हिर्काएको बादमा उहाँले सम्झेछ म चाहिँ एकदमै पागल भएँ भनेर। अनि मलाई गाडीमा लग्यो। अनि गाडीमा लगेको बादमा लगभग 700 जनाभन्दा बेसी पागल खान रहने जग्गामा उहाँले मलाई छोडिदिनु भयो। अनि त्यहाँ गएर पनि मैले धेरै पागल केटाहरूलाई भनौँ, त्यहाँको एडमिट पेसेन्टहरूलाई मैले हिर्काएको छु। अनि हिर्काएको बादमा फेरि पनि मलाई हात खुट्टाहरू बाँधिदिनु भयो उहाँले। त्यो प्रक्रिया लगभग 1.5 महिना 2 महिना जस्तो चल्यो। तर त्यसको बादमा अचानक मेरो बिमार फेरि बढ्दै गयो। म एकदमै मात्रामा साह्रो हुँदै गएँ, सेन्सलेस म भएर गएँ। अनि एक दिन यस्तो भयो कि म सेन्सलेस भएको बादमा एकदमै मात्रामा मेरो सेन्स थिएन। अनि मेरो हात खुट्टा चल्न रोकियो। अनि खाना खानु मैले छोडेँ। अनि अन्तमा गएर मेरो शरीर कमजोर हुँदै गएछ। अनि लगभग 6-7 दिनको बादमा मेरो शरीरमा अक्सिजन लगाइयो, अक्सिजनले काम गरेन। साथसाथमा अरू विभिन्न यन्त्रहरू लगाइयो, मेरो शरीरमा काम लागेन। अनि अन्तमा गएर डक्टरले चाहिँ यो मान्छे अब मर्छ र यो मान्छे अब बाँच्दैन भनेर भनेपछि उहाँले कागजपत्र तयारी गरेछन्। अनि नभन्दै 8 दिनमा म सेन्सलेस भएछु। अनि सेन्सलेस भएपछि उहाँहरूले मलाई लगभग मृत घोषणा गर्नुभएछ। अनि मलाई चाहिँ एउटा लास राखेको जग्गामा, डेड बडी राखेको जग्गामा राखिएको थिएछ। अनि त्यो समयमा 2:30 बजी राततिर अहिले म सम्झना गर्छु, अचानक म मेरो डेड बडी राखेको कोठामा चाहिँ कोही सेतो व्यक्ति आउनुभयो, एकदमै अग्लो व्यक्ति। अनि उहाँले मलाई उठ, तिमी उँभो जानुपर्छ भनेर मलाई उहाँले काँधमा राख्नुभयो। अनि त्यसको बादमा उहाँले सँगसँगै मलाई उडाएर माथि लानुभयो आकाशमा। अनि सुरुवातमा बादलहरू अनि ताराहरू, त्यसको बादमा घाम जुन गर्दा गर्दै अति नै सुन्दर जग्गामा उहाँले मलाई लगेर छोडिदिनु भयो। अनि छोडेपछि मैले पहिलो प्रश्न गरेको थिएँ त्यो व्यक्तिलाई, म चिन्दिनँ थिएँ उहाँलाई, तिमी को हौ भनेर मैले प्रश्न गर्दा उहाँले मलाई भन्नुभएको थियो म चाहिँ यीशु मसीह हुँ भनेर भन्नुभयो। अनि मैले तिमीले यो कुन जग्गामा ल्याएर राख्यौ भन्दाखेरि उहाँले मलाई भन्नुभएको थियो यो चाहिँ स्वर्ग हो। अनि मैले चाहिँ त्यति बेला यीशु मसीहलाई भने, यीशु मसीह म चाहिँ यो जग्गामा बस्न चाहन्न, म चाहिँ सिधा सिधी तल लखनऊ इन्डिया जानुपर्छ अनि म त श्रीलङ्का लड्न जानुपर्छ भन्दाखेरि उहाँले मलाई ठिकै छ, तिमीलाई म तल पृथ्वी पठाउँछु, तर पृथ्वीमा जानुभन्दा अगाडि तिमीले एउटा दृश्य तल हेर्नुपर्छ भनेर उहाँले एउटा हातले एउटा त्यो स्वर्गको एउटा स्थानमा कोर्नुभयो। अनि मैले त्यो हात कोरेर ओह्रालो हेर्दाखेरि चाहिँ मैले पृथ्वीमा डरलाग्दो पानीहरू, घिनलाग्दो पानीहरू बगिराखेको देखेँ। अनि त्यहाँ चाहिँ अहिले सम्झिँदा त्यो क्रुस रहेछ। अनि त्यो अग्लो क्रुसले चाहिँ टुप्पोले चाहिँ माथि स्वर्गहरूलाई ठेलेर राखेको थियो। अनि पृथ्वी फेदमा चाहिँ त्यो क्रुसको फेदी थियो। अनि मैले प्रश्न गरेँ यो म के देख्दैछु? त्यति बेला यीशु मसीहले भन्नुभएको थियो चाहिँ क्रुस हो, आजभन्दा धेरै वर्ष अगाडि यही क्रुसमा चाहिँ मलाई मारेको थियो संसारको मानिसहरूले। अनि एक दिन चाहिँ यो क्रुस लड्छ अनि सारा संसार तहस नहस हुन्छ भन्दा म चाहिँ डराएको थिएँ। अनि डराउँदा उहाँले मलाई भन्नुभयो तिमी चाहिँ त्यति बेला समय आइसकेको हुन्छ, तिमी डराउनु पर्दैन, तर तिमीले एउटा काम गर्नु, तिमीले मलाई आजदेखि विश्वास गर्नु अनि मेरो काम गर्नु भनेपछि चाहिँ उहाँले मलाई तल पठाइदिनु भएको थियो पृथ्वीमा। पृथ्वीमा पठाउँदाखेरि स्वर्गदूतहरू सम्झिन्छु अहिले म, उहाँले मलाई काँधमा हालेर तल झार्नु भएको थियो। अनि म तल बिउतेँ। अनि बिउतेपछि चाहिँ अचम्म तरिकाले मैले पानी पानी मागेछु। अनि म कराएको सुनेपछि चाहिँ मेरो त्यो डेड बडीभित्र मेरो साथीहरूले तालाहरू खोलेर चाहिँ मलाई भेट्न आउनुभएछ। अनि भेटेको बादमा चाहिँ म अचानक अचम्म तरिकाले म बिउतेँ। अनि बिउतेपछि डक्टरकोमा म लगियो। अनि डक्टर एकदमै मात्रामा छक्क पर्नुभयो। उहाँले मलाई यसरी भनेको थियो, बहादुर तिमी त मरेको थियौ, तिमी कसरी फेरि बिउत्यौ, जाग्यौ भनेर 3 पल्ट उहाँले मलाई हात मिलाउनु भएको थियो। अनि कङ्ग्रेचुलेसन दिनुभएको थियो र तिमीलाई चाहिँ उपरवालाले बचाएको हो भनेर भन्नुभएको थियो। अनि त्यसको बादमा मलाई 9 महिनासम्म अस्पतालमा राखियो, कारण मेरो चाहिँ पागलपन बिमार, बल्झिने बिमार थियो। अनि त्यसको बादमा उहाँले मलाई सधैँभरिका लागि आर्मीबाट निकालिदिनु भयो। निकालेको बादमा चाहिँ त्यसको बादमा मैले आफूलाई बाँच्न चाहिनँ, मैले धेरै छोटकारीमा भन्दैछु। अनि मैले एक दिन सुसाइड पनि गरेँ घरमा, मेरो श्रीमतीको सामनेमा सुसाइड गरेर लगभग 17 घन्टा म मरेँ। मरेको बादमा फेरि पनि म बिउतेँ। अनि बिउतेको बादमा फेरि दोस्रो सुसाइड मैले सोचिराखेको बेला अचानक मैले एउटा नागाल्यान्डको यात्रा गरेँ। अनि नागाल्यान्डको यात्रा गर्दाखेरि अचम्म तरिकाले 20 वर्ष लगभग मेरो एउटा हराएको कान्छा मामाले मैले पाएँ। अनि पाएपछि एकचोटि म नागाल्यान्ड चाहिँ ड्रगिस्ट हुन र मिलिटेन्ट हुन गएको थिएँ। अनि त्यहाँ गएपछि मैले मेरो मामालाई भेटेपछि मामालाई मैले त्यो प्रपोजहरू राखेँ। अनि मामाले मलाई भन्नुभयो, भानिस म आफै पहिला मिलिटेन्ट थिएँ, म आफै पहिला ड्रग्स बेच्ने मान्छे थिएँ। अनि म चाहिँ एक दिन नागाल्यान्डको पुलिसले मलाई पक्रियो। अनि पक्रेपछि चाहिँ मलाई जेलमा 10 वर्षको लागि हालेको थियो। अनि त्यही जेलभित्र म सडिरहेको बेला कोही नागा एउटी केटी आयो अनि मलाई चाहिँ यीशु मसीहको बारेमा प्रचार गर्यो। अनि मैले विश्वास गरेँ यीशु मसीहलाई र 2 वर्षभित्रमा मैले विश्वास गरेको बादमा मलाई नागाल्यान्डको पुलिसले सरकारले छोडिदियो। अनि मैले कम्प्लिटली यीशु मसीहलाई विश्वास गरेको बादमा मेरो त्यहाँबाट रिहाई भयो। अनि मैले यीशु मसीहलाई एकदमै बढी विश्वास गरेँ। अनि पछाडि जुन केटीले मलाई प्रभुमा ल्यायो, त्यही केटीलाई मैले अहिले बिहा पनि गरेको छु र तिम्रो चाहिँ माइजू पर्छ र तिमी चाहिँ अब मिलिटेन्ट हुनु पर्दैन, तिमी चाहिँ अब विश्वासमा आउनुपर्छ र भनेर उहाँले भन्नुहुँदाखेरि चाहिँ अनि यीशु मसीहको जब उहाँले मलाई परिचय गराउनु भयो, अनि यीशु मसीहको नक्सा पनि उहाँको घरमा टालिएको थियो नागाल्यान्डमा, यो चाहिँ दिमापुरमा हो। अनि यीशु मसीहको नक्सा देख्दाखेरि चाहिँ मलाई त्यति बेला यो स्वर्गको याद आएको थियो, जहाँ मलाई यीशु मसीहले लानुभएको थियो पहिला। अनि म बहुत रोएको थिएँ त्यो समयमा। अनि त्यसको बादमा चाहिँ मैले नागाल्यान्डमा नै यो लगभग 92मा मैले यीशु मसीहलाई विश्वास गरेको हुँ।
हजुर, प्रभुलाई तपाईँले त्यो घटनाबाट अनि त्यो तपाईँको प्रभुलाई पाउने उतार चढावहरूको बारेमा पनि हामीले सुन्यौँ। हामी यो जान्न चाहन्छौँ कि तपाईँको सेवकाईको बारेमा हामीलाई बताइदिनुहोस् न। मण्डली कसरी थाल्नुभयो अथवा सेवकाई गर्नुपर्छ भन्ने दर्शन कहाँबाट र कसरी पाउनुभयो?
धन्यवाद यो प्रश्नको लागि भाइ। अब मलाई मेरो आफ्नो जीवनमा स्वर्गमा जब मलाई प्रभु यीशु मसीहले लानुभयो, उहाँले नै पहिला मलाई विश्वास गर अनि मेरो सेवा तिमीले गर्नु भनेर भन्नुभएको थियो। मेरो बोलाहटमा सबैभन्दा पहिला त यीशु मसीहले नै मलाई बोलाउनु भएको भन्ने कुरा म आश्वस्त छु, कारण स्वर्गमा उहाँले मलाई यो कुरो भनिसकेपछि मैले यो कुरालाई पक्रिराखेँ। तर पनि जब मैले प्रभु यीशु मसीहलाई पाएपछि 94मा मैले पोखरातिर केही बाइबल तालिम गर्ने मौका पाएँ अनि सिलगढीतिर पनि। त्यसको बादमा बिस्तारै मात्रामा मलाई मेरो सेवकाई गर्ने अनि विशेष प्रभुको सेवा गर्नमा म अग्रसर हुँदै गएँ। अनि मेरो पास्टर ध्रुव शिष्यज्यू, रविन्द्र ध्रुव शिष्यज्यूले मलाई सेवकाई गर्नको बारेमा धेरै मलाई प्रोत्साहन दिनुभयो। अनि जब बिस्तारै मात्रामा मैले बाइबल तालिमहरू गरी सिद्धाएँ, त्यसको बादमा डाक्टर डिजेस दयाकनज्यूसँग साउथ इन्डियामा केही मैले तालिमहरू गरेँ। अनि त्यसको बादमा मेरो मेन्टरहरू पास्टर रोबर्ट कार्तिकज्यूसँग पनि मेरो केही मलाई शिक्षाहरू उहाँले दिनुभयो कन्फरेन्सको समयहरूमा। अनि त्यसबाहेक अरू विभिन्न मेन्टरहरू। अनि म फुल्ली भनौँ 94देखि चाहिँ म यता सेवकाईमा छु। सुरु सुरुमा सिलगढीमा एसएनआरएस इन्डिया भन्ने एउटा संस्थाबाट मैले सेवकाई गर्दै लगेँ। अनि त्यसको बादमा बिस्तारै मात्रामा म चर्च प्लान्टिङतिर म आएँ। अनि प्रभुले मलाई विशेष गरेर 92, 93देखि नै सेवकाईमा आउनका लागि प्रोत्साहन दिनुभयो। अनि मेरो एउटा पेन थियो, मेरो जीवनमा म एउटा दुखित व्यक्ति, टुटेको व्यक्ति, अनि एक प्रकारले म जीवनबाट हारेको व्यक्ति, इभन सुसाइड गर्ने पनि व्यक्तिलाई परमेश्वरले चङ्गाइ गर्नुभयो, उहाँले उद्धार अनि मुक्ति दिनुभयो। अनि त्यस्ता हजारौँ मानिसहरू संसारमा छन् जसलाई यीशु मसीहको खाँचो छ, अनि उनीहरूलाई कसले वचन सुनाउने भन्ने कुरा मैले बुझेको थिएँ। अनि मेरो हार्ट, मेरो हृदयले मलाई प्रेरणा दियो कि तँ जस्तो धेरैजना मानिसहरू संसारमा छ जसको निम्ति तँ जानुपर्छ सुसमाचार सुनाउन अनि प्रभुमा ल्याउनका लागि भन्ने कुराहरू सुरुबाट नै मेरो हृदयमा भयो। अनि म 1992देखि सेवकाईमा आए तापनि तर लगभग 3 वर्षको बादमा 95देखि उता चाहिँ म चर्च प्लान्टिङमा आएँ। अनि सिलगढीमा हिमाली सालोम चर्च मार्फत म अहिले सेवकाई गरिराखेको छु। र मेरो सेवकाईमा विशेष गरेर एउटा चाहिँ मण्डली स्थापना अनि अर्को चाहिँ विभिन्न बाइबल स्कुलहरूतिर म गएर पढाउने गर्छु। र मेरो सेवकाईहरूमा अझै पनि प्रार्थना, विशेष गरेर 24 our prayer house हुनुपर्छ संसारको विभिन्न जग्गाहरूमा भनेर एउटा मेरो दर्शन पनि थियो। अनि अहिले सिलगढीमा 24 our prayer house छ, ग्लोरी प्रेस प्रेयर सेन्टर भन्ने सिलगढीमा। अनि यसको लगभग इन्डियाको 7वटा जग्गामा पनि ग्लोरी प्रेस प्रेयर सेन्टरहरू छन्। अनि अरू देशहरूमा लगभग 16वटा देशमा पनि अन्तर्राष्ट्रिय रूपमा हाम्रो ग्लोरी प्रेस प्रेयर सेन्टरहरू छन्। र म अहिले स्पेसली चर्च प्लान्टिङमा साथसाथमा बाइबल को विभिन्न तालिम केन्द्रमा पढाउने मैले मौका पाएको छु प्रभुको अनुग्रहमा। साथसाथमा 24 आवर अथवा 24 घन्टा प्रार्थनाको केन्द्र सिलगढीमा छ। त्यो प्रार्थनाको केन्द्रको एउटा निर्देशकहरूमा पनि मैले काम गर्ने मैले मौका पाइराखेको छु। धेरै ठुलो कुरो मैले गर्न सकिराखेको छुइनँ। साथसाथमा प्रभुले मौका दिनुहुँदाखेरि एसियाको केही देशहरूमा अनि अहिले म दोस्रो पल्टमा अमेरिकामा पनि छु। धन्यवाद।
हजुर, जस्तै अब तपाईँले अहिले 24 our prayer हाउसको कुरा गर्नुभयो, यसमा कस्तो खालको विषयहरू अथवा प्रार्थनाको विषयहरू र कुन कुन ठाउँबाट तपाईँहरूलाई पठाउन सक्छौँ ताकि प्रार्थना गरेर सहयोग मिल्न सकोस्?
24 prayer house, 24 hour prayer house, 24 घन्टे प्रार्थनाको जो भवन सिलगढीमा अवस्थित छ। अनि प्रार्थना बिना चाहिँ कुनै पनि काम, परमेश्वरको काम जुन शक्तिमा हुनुपर्ने, सामर्थ्यमा हुनुपर्ने, द्रुत गतिमा हुनुपर्ने त्यो कुरो हुन सकिराखेको छैन र सक्दैन भन्ने कुरा हामी सबैजनालाई थाहा छ। अनि हाम्रो प्रमुख उद्देश्य संसारमा विभिन्न मानिसहरू जो सेवक सेविकाहरू छ, मिसनरीहरू छ, पास्टरगणहरू हुनुहुन्छ, चर्च प्लान्टर्सहरू हुनुहुन्छ, उहाँलाई सबैभन्दा पहिला चाहिँ शक्तिको खाँचो छ, परमेश्वरको शक्तिको खाँचो। अनि हामी चाहिँ विशेष गरेर त्यहाँ प्रार्थनाको जो योद्धाहरू हाम्रो छन्, उहाँहरूले चाहिँ सधैँभरि विश्वमा भएका सेवकहरूको लागि, मिसनरीको लागि र विभिन्न यसरी सेवकाईमा आबद्ध भएको मानिसको लागि हामी विशेष गरेर प्रार्थनामा उहाँलाई हामी ठेल्ने गर्छौँ। अर्को कुरो विभिन्न विषयहरू छन्, रोगी बिमारीहरू, शैतानले विभिन्न तरिकाले चोट पारेका मानिसहरू, संसारमा विभिन्न तरिकाले दुष्टले घाल पारेका मानिसहरू जो चाहिँ बिमारी अवस्थामा छ, मानसिक रूपमा, शारीरिक रूपमा पनि उनीहरू अनि आत्मिक रूपमा पनि बिमारीहरू छन् उनीहरू, अनि उनीहरूलाई चाहिँ चङ्गाइको खाँचो छ, अनि उनीहरूलाई प्रार्थनाको खाँचो छ। अनि हाम्रो एउटा दर्शन चाहिँ अनि हाम्रो एउटा भिजन चाहिँ त्यो छ कि ती मानिसहरूलाई हामी प्रभु यीशु मसीहमा हामी चङ्गाइ दिन सकौँ, प्रभुमा छुटकारा दिन सकौँ, तर प्रार्थनाद्वारा। अहिलेसम्ममा हामीले लगभग 5 वर्षदेखि 24 our prayer house run गरिराखेको छौँ। हामीसँग 7 जना फुल टाइम स्टाफहरू छन्, सिलगढीका विभिन्न मण्डलीहरू पनि आउँछन्। अनि खुसीको कुरो कोरियाबाट धेरैजना मानिसहरू प्रार्थना आइराखेको छन्, नेपालबाट अनि भुटानबाट पनि अनि कतारबाट पनि कतिजना मानिसहरू प्रार्थनामा आइराखेको छन्। र हाम्रो उद्देश्य यो हो। अनि हामी तपाईँहरूको लागि पनि र कुनै पनि व्यक्तिका लागि प्रार्थना हामी गर्न सक्छौँ। हामीसँग इमेल आइडीहरू, इमेलहरू छ, हाम्रो फोन नम्बर छ, अनि एसएमएसद्वारा हामी अनि पत्रद्वारा पनि हामी विभिन्न मानिसका लागि आवश्यकता परे अनुसार हामी प्रार्थना गरिदिन सक्छौँ।
हजुर, तपाईँहरूसँग कुन इमेलबाट हामी तपाईँहरूसँग सम्पर्कमा राख्न सक्छौँ?
इमेलमा ग्लोरी प्लेस प्रेयर सेन्टरको एउटा इमेल छ सिलगढीको, gppcsiliguri7@yahoo.com छ।
हजुर।
त्यो इमेल आइडीबाट हजुरहरूले प्रार्थनाको अनि विभिन्न विषयको सम्पर्क राख्न सक्नुहुन्छ।
हजुर, धन्यवाद। यो कार्यक्रम हेरिरहनुभएका विश्वभरि छरेर रहनुभएका इसाईहरूलाई पनि हामी यो कार्यक्रम मार्फत तपाईँले दिनुभएको इमेल एड्रेसमा आफ्नो विषयहरू पठाइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। अनि पक्कै पनि यहाँहरूले त्यो विषयहरूलाई ग्रहण गरेर प्रार्थनामा सम्झिदिनुहुन्छ भन्ने हाम्रो आशा छ।
धन्यवाद। निश्चय,
तपाईँले अर्को पनि एउटा विषय कोट्याउनु भयो, तपाईँहरूको 24 our prayer हाउसमा चङ्घाइको पनि लागि प्रार्थना हुन्छ भन्नुभयो। यसै सम्बन्धित म एउटा विषयमा एउटा प्रश्न सोध्न चाहन्छु।
डेफिनेटली।
जस्तै चङ्घाइलाई लिएर हामी यसलाई विषय बनाउने हो भने सांसारिक क्षेत्रमा रहेका धार्मिक झाँक्रीहरूले पनि झारफुक गरेर केही बिरामीहरू जाति भएको अवस्थाहरू छ। अनि हामी इसाईहरूले पनि प्रार्थना गर्दाखेरि बिरामीहरू चङ्गाइ भएको अवस्था छ। यी दुईलाई कसरी हेर्न सकिन्छ? फरक के होला अथवा यसलाई एकै समानले दाँच्न मिल्छ मिल्दैन?
धेरै राम्रो प्रश्न भाइ, बहुतै राम्रो प्रश्न। म आफै पनि राई परिवार, कुलुङ परिवार, झाँक्री परिवारबाट आएको कारणले गर्दा, मेरो बाजे झाँक्री, मेरो पापा झाँक्री, म आफै पनि झाँक्री भएको कारणले गर्दा म एकदमै मलाई यो प्रश्न मन पर्यो। जब हामी बाइबलमा हेर्छौँ भाइ, परमेश्वरले त्यहाँ विशेष हामी जब स्टडी गर्छौँ स्वर्गदूतहरूमा लुसिफर दूत अनि ग्याब्रियल दूत र माइकल दूत, विशेष दूतहरू, त्यसमा अरू धेरैजना दूतहरू बाइबलमा पाइन्छ। अनि जब लुसिफर दूतले पाप गरे, परमेश्वरको विरुद्धमा काम गरे माथि स्वर्गमा, अनि स्वर्गमा चाहिँ लुसिफर दूतले चाहिँ म चाहिँ परमेश्वरको रूप म लिन चाहन्छु, परमेश्वरको स्थान म लिन चाहन्छु, म चाहिँ अब परमेश्वर हुन चाहन्छु भन्ने कुरा उहाँले लुसिफरले जब इच्छा गर्छ, अनि धेरै बाइबलका विशेषज्ञहरूले यसरी लेख्दछन् कि परमेश्वरले चाहिँ लुसिफर दूतलाई चाहिँ तिमी चाहिँ अल्फा र ओमेगा अथवा परमेश्वर म चाहिँ हुन सक्दैनौ भनेर धेरैपल्ट सम्झाएको, तर पनि लुसिफर दूतले चाहिँ त्यो कुरा नमान्दाखेरि लुसिफर दूतलाई चाहिँ स्वर्गमा लगभग डेरेक प्रिन्सले लेख्दछ, डाक्टर थोमस वाङले लेख्दछ, 30% स्वर्गदूतहरूले पनि लुसिफर दूतलाई चाहिँ परमेश्वरको स्थानमा देख्न चाहेका थिए। अनि परमेश्वरले चाहिँ त्यो कुरा थाहा पाउनुभयो कि लुसिफर दूतलाई सहायता गर्ने अरू 30% पनि दूतहरू छ भनेर जब उहाँले थाहा पाउनु भएपछि चाहिँ परमेश्वरले एउटा निर्णय गर्नुभयो, लुसिफर दूतलाई चाहिँ अब ऊ घमण्डी भएको छ, ऊ चाहिँ एकदमै मात्रामा जेलस आरिसी भएको छ र उसलाई चाहिँ मेरो पदको लोभ लागेको छ भन्ने उसलाई थाहा भएपछि परमेश्वरले सधैँभरिका लागि जब हामी बाइबलमा हेर्छौँ इजेकियल 28 अध्यायतिर लुसिफर दूतलाई चाहिँ सधैँभरिका लागि तल पृथ्वी तल हुँदै नर्ककुण्डतिर फ्याँकिदिनु भयो बाइबलले भन्दछ। अनि लुसिफर दूतलाई मात्र होइन तर अन्य 30% दूतहरूलाई पनि परमेश्वरले लुसिफर दूतसँग नै तल फ्याँकिदिनु।
भयो। जब तल पृथ्वी हुँदै लुसिफर दूत चाहिँ शैतानको बोस भए, लुसिफर दूत चाहिँ शैतानको राजा भए। तर त्यो 30% जो दूतहरू छ, त्यो 30% दूतहरूलाई चाहिँ शैतानले चाहिँ विभिन्न आत्माहरू बनाए, विभिन्न रूप आत्माहरू बनाए। अनि ती आत्माहरूमध्येमा एउटा आत्मा चाहिँ हो तन्त्र मन्त्रको आत्मा, एउटा आत्मा चाहिँ हो धामी झाँक्रीको आत्मा, बोक्सीको आत्माहरू। अनि निश्चय पनि शैतानको पनि शक्ति हुँदछ। शैतानले पनि मानिसहरूलाई निको पार्न सक्दछ। पहिला मैले पनि, मेरो बाजे पनि हामीले निको पारेको हौँ। शैतानले निको पार्न सक्दछ भाइ। तर एउटा कुरा हामीले याद गर्नुपर्ने, शैतानले निको पार्दछ मानिसको विभिन्न रोग कष्टहरू, तर हामीले याद गर्नुपर्ने, शैतानको जो निको पराइ छ, जो चङ्गाइ छ, त्यो चाहिँ पर्मानेन्ट हुँदैन, त्यो चाहिँ अस्थायी हुँदछ। धेरैपल्ट शैतानले धामी झाँक्रीले निको पारेको बिमारी रिल्याप्स हुन्छ, धेरैपल्ट फेरि बल्झिन्छ, त्यो चाहिँ अस्थायी भएर जाँदछ। अनि अर्को कुरो, यीशु मसीह परमेश्वरको नाम अथवा प्रभु यीशु मसीहको नाममा जब बिमारी निको हुँदछ भनेदेखिलाई प्रभु यीशु मसीहले निको पारेको बिमार छ, मैले अहिलेसम्ममा मेरो पनि पाँचवटा बिमार चाहिँ निको भएको, कहिले पनि मेरो बिमार बल्झेन, यो चाहिँ स्थायी रहेर गयो एकदमै मात्रामा। त्यहाँ फरक के छ भनेदेखिलाई चाहिँ शैतानले पनि निको पार्न सक्दछ, त्यो स्थायी रहँदैन। अनि अर्को कुरो चाहिँ शैतानले चाहिँ अन्तमा गएर उद्धार मुक्ति दिन सक्दैन मानिसलाई, खालि चङ्गाइ गर्दछ टेम्पोररी भनौँ, अस्थायी रूपमा मानिसहरूको केही विश्वास जित्नको लागि, आफूतिर खिच्नको लागि। तर शैतानले कहिले पनि मानिसलाई अनन्त जीवन दिनु सक्दैन। तर यीशु मसीहले चाहिँ हामीलाई चङ्गाइ मात्र गर्दैन, हाम्रो जीवनमा उहाँले हाम्रो पाप अधर्महरू क्षमा गर्नुहुन्छ। हाम्रो सम्पूर्ण पापहरू उहाँको रगतमा धोइ पखालेको छ भनेदेखिलाई यीशु मसीहले चाहिँ हामीलाई अनन्त जीवन पनि उहाँले दिनुहुन्छ। केवल चङ्गाइ मात्र दिनुहुन्न, फरक धेरै छ। शैतानले हामीलाई टेम्पोररी चङ्गाइ गर्छन् अस्थायी रूपमा, तर त्यसले उद्धार मुक्ति दिन सक्दैन भन्ने कुरा। अर्को कुरो चाहिँ यीशु मसीहले हामीलाई अनन्त जीवन दिनुहुन्छ, हाम्रो पाप क्षमा गर्नुहुन्छ अनि हामीलाई टेम्पोररी होइन तर पर्मानेन्ट स्थायी रूपमा उहाँले हामीलाई चङ्गाइ गर्नुहुन्छ। धन्यवाद।
हजुर, धन्यवाद। सारांशमा हामी यो बुझ्न सक्छौँ कि धामी झाँक्रीहरूले पनि शैतानको शक्तिद्वारा उनीहरूले चङ्गाइ गर्छन्, तर त्यो चाहिँ क्षणिकको लागि हुन्छ।
क्षणिकको लागि मात्रै हो।
प्रभु येशूले पनि उहाँको शक्तिद्वारा हामी इसाईहरूलाई चङ्गाइ गर्नुहुन्छ, तर त्यो चाहिँ सदाको लागि हजुर, एकदम अर्को रसिक कुरा पनि कोट्याउनु भयो, शैतानले सम्पूर्ण कुराहरू गर्न सक्छ तर उद्धार मुक्ति दिन सक्दैन।
सदाको लागि स्थायी हुन्छ। सक्दैन।
प्रभु येशूले सम्पूर्ण कुरा गर्नको साथसाथै उद्धार मुक्ति पनि दिनुहुन्छ।
उद्धार मुक्ति दिन सक्नुहुन्छ।
बहुत रसिको कुरा कोट्याउनु भयो। जस्तै नेपाली जगतमा पवित्र आत्माको युग भनिन्छ अहिलेको युगलाई। पवित्र आत्मा को हुनुहुन्छ र हामी इसाईहरूलाई पवित्र आत्माको आवश्यकता कतिको पर्छ?
धन्यवाद। पवित्र आत्माको युग भाइ अहिले सुरु भएको होइन। जब प्रभु यीशु मसीह यस संसारमा आउनुभयो, उहाँले आफ्नो उमेर लगभग 30, 33.5 वर्षसम्ममा उहाँले सेवकाई गर्नुभयो। जबकि उहाँको सेवकाईको अवधि 30 वर्षदेखि लिएर 33 वर्षसम्ममा लगभग उहाँको सेवकाई थियो। अनि उहाँले सेवकाई जब गर्नुभयो, अनि विभिन्न रोग बिमारी कष्ट परेको व्यक्तिहरूलाई उहाँले निको पार्नुभयो, असहायहरूलाई उहाँले सहायता पुर्याउनु भयो, धेरै खाँचो परेको व्यक्तिहरूलाई, भोका र नाङ्गाहरूलाई उहाँले खुवाउनु भयो। अद्भुत कुराहरू उहाँले गर्नुभयो यीशु मसीहले आफ्नो क्षणिक सेवकाईको समयमा। अनि उहाँ जब क्रुसमा उहाँको मृत्यु भयो, अनि मृत्यु भएको बादमा उहाँ संसारमा केही दिनहरू रहनुभयो। अनि रहेको बादमा उहाँ जब प्रेरितको पत्रमा हामी हेर्छौँ 1:9, 10, 11 पदमा मानिसहरूसँग, चेलाहरूसँग बात मार्दा बात मार्दै उहाँ स्वर्गतिर उचालिनु भयो, जानुभयो। तर उहाँ जानुभन्दा अगाडि नै उहाँले बाइबलमा विभिन्न जग्गाहरूमा म गएपछि चाहिँ म तिमीलाई शान्तिदाता पठाइदिन्छु, पवित्र आत्माको कुराहरू म विशेष गरेर पवित्र आत्मा शान्तिदाता म पठाइदिन्छु भन्ने कुराहरू उहाँले यूहन्नाको पत्रतिर लेख्नु भएको छ। अनि जसरी उहाँ जानुभएको बादमा 11 जना चेलाहरू चाहिँ प्रार्थनामा थिए। अनि प्रार्थना गरिरहेको बेलामा उनीहरू चाहिँ एक प्रकारले असहाय थिए। हामीसँग यीशु मसीह हुनुहुन्थ्यो पहिला, हामीलाई सबै कुरोमा सहायता गर्नुहुन्थ्यो, आश्चर्य कर्म गर्नुहुन्थ्यो, र अहिले चाहिँ अब यीशु मसीह हामीसँग उहाँ हुनुहुन्न र हामी चाहिँ अब एक प्रकारले असहाय जस्तो, चेलाहरूले आफूलाई असहाय जस्तो ठानेर प्रार्थनाहरू गरिराखेको थिए। जबकि उहाँलाई थाहा थियो प्रभु यीशु मसीह जानुभएको बादमा पवित्र आत्मा आउनुहुन्छ भने। अनि उहाँहरूले त्यही विश्वासमा लगातार प्रार्थना गरिराखेको थिए। प्रेरितको पहिलो अध्यायतिर, दोस्रो अध्यायतिर हामी देख्दछौँ। अनि उहाँले प्रार्थना गरिरहेको बेलामा चाहिँ हामी बाइबलले स्पष्ट पाउँछौँ, अचानक यसरी स्वर्गबाट चाहिँ आगोको लप्काहरू, आगोको छेराहरू चाहिँ चेलाहरूको विशेष गरेर मुखमा चाहिँ यसरी आएका, अनि जिब्राहरू जस्तो आगोका लप्काहरू आएर चेलाहरूमा आएको अनि चेलाहरूमा बसेको हामी देख्दछौँ। अनि पवित्र आत्माको सामर्थ्य र शक्ति चाहिँ त्यति बेलादेखि आएको, लगभग यीशु मसीह जानुभएको लगभग 2000 भन्दा केही बढीदेखि नै पवित्र आत्माको युग चाहिँ सुरु भएको यो अहिलेदेखिको युग होइन, त्यहाँदेखि उता नै पवित्र आत्माको युग छ। अनि जबसम्म संसारमा प्रभु येशू मसीहको दोस्रो आगमन हुँदैन तबसम्म चाहिँ अनि हामीलाई परमेश्वरले संसारबाट प्रभु येशू मसीहले उठाएर जबसम्म ऱ्याप्चरिङ जो हामी भन्छौँ लानुहुन्न तबसम्म पवित्र आत्माको युग रहि नै रहनेछ। चाहे जुनै पनि मानिसहरूले चाहे यसलाई विश्वास गरून् नगरून्, तर अहिले स्टिल पवित्र आत्माको युग छ। त पवित्र आत्मा को हुनुहुन्छ भन्ने बारेमा हजुरलाई म छोटकारीमा भन्न चाहन्छु। जब हामी पिता पुत्र पवित्र आत्मा हेर्छौँ, बाइबलको उत्पत्तिमा 1:26 त्यहाँ हामी भन्ने शब्द छ। हामी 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 भन्ने शब्द चलाउनु भएको छ परमेश्वरले। मानिस जातिलाई चाहिँ हामी हाम्रै स्वरूपमा, हाम्रै रूपमा, प्रतिरूपमा हामी बनाऊ भनेर भनेको पहिलो उत्पत्तिमा नै त्यहाँ हामी भन्ने जो शब्द, वी भन्ने शब्द चलाएको छ। अनि त्यहाँ चाहिँ हामी एउटा पिता पुत्र पवित्र आत्माको कुराहरू हामी त्यहाँ देख्दछौँ। उता गएर बाइबलको नयाँ नियममा धेरै जग्गातिर त्यहाँ पिता पुत्र पवित्र आत्माको कुराहरू लेखेको छ। त पवित्र आत्मा चाहिँ अहिले मैले भन्नुपर्दाखेरि चाहिँ उहाँ त्रिएक परमेश्वर नै हुनुहुन्छ, तर उहाँको अहिले युग भएको कारणले गर्दाखेरि चाहिँ अहिले पिता चाहिँ स्वर्गमा हुनुहुन्छ, प्रभु येशू मसीह चाहिँ अहिले पिताको दाहिने हातमा उहाँ दाहिने बाहुलीपट्टि बसेर उहाँले अर्जविन्ती गरिरहनु भएको छ भने पवित्र आत्मा चाहिँ आज संसारमा मण्डलीलाई विस्तार गर्नका लागि, मण्डलीलाई सुरक्षा दिनका लागि अनि शैतानबाट मण्डलीलाई जोगाउनका लागि पवित्र आत्मा चाहिँ आज संसारमा विशेष गरेर इसाई मण्डलीमा उहाँ चाहिँ एकदमै मात्रामा क्रियाशील हुनुहुन्छ। र म यति मात्रै भन्न चाहन्छु।
हजुर, धन्यवाद। तपाईँले एकदम व्याख्यात्मक हिसाबले स्पष्ट तरिकाले सरल तरिकाले यसको उत्तर दिनुभयो। अब अन्तिम एउटा प्रश्न म तपाईँलाई गर्न चाहन्छु।
स्वागत छ।
मैले हाम्रो मण्डलीका केही विश्वासीहरू अनि मेरो चिनजानमा रहेका साथीभाइहरूलाई पनि पास्टर जीवन राईसँगको अन्तर्वार्ताको लागि हामी प्रार्थना गर्दैछौँ भन्ने कुराहरू मैले विषयबारे उहाँहरूलाई, अनि उहाँहरूले एउटा प्रश्न सोध्नलाई मलाई पठाउनु भयो।
धन्यवाद,
उहाँको नेतृत्व गरेर आएको छु भन्दा फरक नपर्ला।
धन्यवाद,
उहाँहरूले भन्दै हुनुहुन्थ्यो पास्टर जीवन राईको चाहिँ परमेश्वरसँगको बातचितमा डाइरेक्ट कन्ट्याक्ट हुन्छ।
स्वागत छ।
अनि हामी सोध्न चाहन्छौँ परमेश्वरको आवाज जसरी तपाईँले सुन्नुहुन्छ, यसलाई यो नै परमेश्वरको आवाज हो भनेर कसरी जान्ने अनि परमेश्वरको आवाज सुन्नलाई के गर्नु पर्ला?
अति नै राम्रो प्रश्न भाइ, मेरो बहुतै सुन्दर विषय पनि हो यो। 98मा जब म डाक्टर डिजी दियाकरणको पावर मिनिस्ट्री पढ्नको लागि विशाखापट्टनममा गएँ, हामी लगभग 400 जना व्यक्तिहरू त्यहाँ थियौँ अनि इन्डियाकै ख्यातिप्राप्त व्यक्तिहरू त्यहाँ थिए र विशेष डाक्टर डिजी दियाकरण जो विश्वव्यापी इसाईहरूको निम्ति प्रचलित एकजना व्यक्ति, अनि उहाँको छोरा डाक्टर पाउल दियाकरण जो व्यक्तिसँग योपालि म यरुसलेममा यात्रा पनि गर्न मैले पाइराखेको छु 2 नोभेम्बरदेखि लिएर 12 नोभेम्बरसम्ममा। अनि विशेष 98मा म पवित्र आत्माको नौवटा वरदान सम्बन्धमा र पवित्र आत्माको भरपुरी बारेमा म जब विशाखापट्टनममा गएको थिएँ अनि प्रभुलाई धन्यवाद दिन्छु। 98मा म डाक्टर डिजी दियाकरणजीको टिचिङ र उहाँको प्रार्थनाद्वारा नै म पवित्र आत्माले भरिएँ। त्यति मात्र नभएर त्यसको बादमा उहाँकै निर्देशनमा, उहाँकै सल्लाहमा अनि उहाँको विशेष लिडिङमा मलाई परमेश्वरले 3वटा वरदान दिनुभएको छ भन्ने कुरा पनि मैले कन्फर्मेसन पाएँ। अनि त्यसको बादमा म पवित्र आत्माले भरेपछि डाक्टर डिजी दियाकरणज्यूको साथमा पछाडि गएर रोबर्ट कार्तिकज्यूको पनि, पास्टर ध्रुव शिष्यज्यूको पनि, विशेष गरेर विशेष यी आदरणीय पास्टरज्यूहरू काठमाडौँबाट रेभरेन्ड रोबर्ट कार्तिकज्यू, डाक्टर डिजी दियाकरणज्यू, पाउल दियाकरणज्यू र ध्रुव शिष्यज्यूको विशेष मेन्टरिङमा म बढ्दै गएँ। अनि त्यसको बादमा मैले धेरै प्रार्थनाहरू गर्न थालेँ। अनि प्रार्थना गर्न थालेपछिदेखिलाई चाहिँ परमेश्वरको आवाज कसरी सुन्न सकिन्छ भन्ने कुराहरू चाहिँ मेरो प्रार्थनाको जीवनबाट कन्फर्म हुँदै गयो। विशेष गरेर म नम्बर 1मा के भन्न चाहन्छु, सबैभन्दा पहिला मसँग चाहिँ परमेश्वर बाइबलबाट बोल्नुहुन्छ नम्बर 1मा। नम्बर 2मा चाहिँ जब म प्रार्थनामा बस्छु, धेरैपल्ट चाहिँ मेरो जीवनमा मेरो नाम काटेर नै परमेश्वरले बोलाउनु भएको छ। सबै जग्गाको कुराहरू म तपाईँलाई भन्न सक्दिनँ, तर जब जब म दिनमा 8 घन्टा, 9 घन्टा, 10 घन्टा मैले प्रार्थना समय बिताएँ, लगभग 32 घन्टासम्म म कोठामा बसेर प्रार्थना मैले समय बिताएँ। अनि त्यो समयहरूमा चाहिँ धेरैपल्ट मेरो आत्मामा परमेश्वरको आवाज चाहिँ यो कानले सुन्न सकिँदैन, तर हाम्रो जो हृदयभित्र जो कान छ, परमेश्वरको जो आत्मा हामीभित्र बस्नुहुन्छ, हामी त्यहाँबाट हामी सुन्न सक्छौँ। अनि प्रभुले धेरैपल्ट चाहिँ मेरो नामै काटेर बोलाउनु भएको छ उहाँले, त्यो चाहिँ मेरो आत्मिक कानले मैले सुनेको छु मेरो आफ्नो जीवनमा। साथसाथमा जब म धेरै धेरै प्रभुसँग प्रभुको उपस्थितिमा रहन्छु, धेरै धेरै म लामो प्रार्थनामा बस्छु। त्यति बेला चाहिँ परमेश्वरले मलाई हृदयबाट धेरैजना मानिसहरूको कुराहरू, मेरो आफ्नै कुराहरू अनि विश्वको कुराहरू, धेरै कुराहरू चाहिँ मलाई उहाँले बताउनुहुन्छ। अनि मलाई म भित्रबाट भित्र कानले म सुन्न सक्दछु। फलस्वरूप अहिलेसम्ममा लगभग 19वटा मृत्युको आत्मा मृत्यु हुन्छ भन्ने अगमबानीहरू मेरो जीवनमा आएको, अनि त्यो अगमबानीहरू एक्ज्याक्टली अहिलेसम्ममा पुरा भएर गएको छ। र इभन दिल्लीमा लास्ट इयर म थिएँ, अनि अमिताभ बच्चनको मामा रामकृष्ण मूर्तिज्यू 83 वर्ष पुगेको व्यक्तिको पनि मृत्युको अगमबानी ममा आएको थियो। मैले अगमबानी गरेको थिएँ 7 दिनको बादमा उहाँको मृत्यु हुन्छ भनेर, अनि उहाँको मृत्यु भएको थियो। लगभग दुःख लाग्दो कुरो भन्छु, तर 19वटा मृत्यु चाहिँ भएको थियो। लास्ट इयर म आएँ डेनभरमा, दुईवटा मृत्युको अगमबानी गरिरहेको मैले पास्टर हाबिलज्यू, पास्टर पेमारज्यूको सामनेमा, अनि एक्ज्याक्टली त्यो मृत्युको अगमबानी डेनभरमा लास्ट इयर दुईवटा पुरा भएर गयो। अनि यो चाहिँ परमेश्वरको आवाजहरू थियो। मृत्युको अगमबानी मात्र होइन, तर विभिन्न मानिसहरूले नोकरी पाउँछ, मानिसहरूको घर यस्तो हुन्छ, मानिसहरूको बच्चा हुन्छ, थुप्रै थुप्रै कुराहरू चाहिँ म भित्र मेरो आत्मिक कानले म सुन्न सक्दछु। तर सदैव होइन, जब म प्रभुसँग एकदमै मात्रामा घनिष्ठ बस्दछु, एकदमै उहाँसँग म गहिरो इन्टिमेसीमा बस्दछु, उहाँ मसँग यसरी बोल्नुहुन्छ। अनि यो चाहिँ एकदमै मात्रामा सत्य हो, उहाँले स्टिल मसँग बोलिरहनु भएको छ। धन्यवाद।
हजुर, धन्यवाद। कार्यक्रमको दोस्रो अङ्कमा गेस्टको रूपमा पाल्नुभयो, यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। जाँदा जाँदै हामीले प्रत्येक गेस्टलाई एउटा प्रश्न सोध्ने गरेका छौँ। नेपाली क्रिस्चियन क्षेत्रमा नेपाली साहित्य र सञ्चार माध्यमको कतिको भूमिका रहन्छ?
धन्यवाद प्रिय भाइ, हजुरले मलाई यसरी मौका दिनुभयो, यसरी अन्तर्वार्ता लिनुभएर धेरै धेरै म धन्यवाद दिन्छु हजुरलाई। र हजुरको यो सेवाका लागि, यो प्लेटफर्मको निम्ति, यो अभियानको निम्ति म मेरो लगायत सम्पूर्ण मित्रहरू, मण्डलीका प्रियहरू, व्यक्तिहरू, इन्टरसेसर, हामी सबै मिलेर हजुरको लागि हामी सधैँ प्रार्थनामा याद गर्छौँ। तपाईँको प्रश्नको उत्तर म यसरी दिन चाहन्छु। हामी बाइबल लगभग 66वटा पुस्तकले एउटा बाइबल बनेको छ। अनि बाइबल पनि परमेश्वरको वचन हुँदाहुँदै पनि बाइबल पनि एउटा साहित्य, एउटा पुस्तक हो भनेर म भन्न चाहन्छु। अनि बाइबलबाट नै लगभग यो साहित्य सुरुवात भएको छ हामी क्रिस्चियनहरूको लागि म भन्न सक्छु। साहित्य यति साह्रो इम्पोर्टेन्ट विषय हो। यदि अङ्ग्रेजी, पहिला अङ्ग्रेजीमा बाइबल सायद हाम्रो हातमा थियो, तर त्योभन्दा अगाडि चाहिँ हाम्रो पात्री गङ्गा प्रसाद प्रधानज्यूले आजभन्दा 100 वर्ष अगाडि चाहिँ बाइबललाई चाहिँ ट्रान्सलेट गर्नुभयो। अनि अहिले यो वर्ष हामीले दार्जिलिङमा चाहिँ, सिलगढीमा चाहिँ 100 वर्ष ट्रान्सलेसनको इयर भनेर हामीले अहिले मनाइ पनि हामी राखेको छौँ। अनि हाम्रो विशेष गरेर इसाई जगतमा पात्रीज्यूले, गङ्गा प्रसादज्यूले बाइबल ट्रान्सलेसन गरेर नेपाली जगतमा एउटा ठुला ठुलो एउटा सेवा पुर्याउनु भएको छ। अनि त्यहीँबाट एउटा इसाई साहित्य पनि त्यो ट्रान्सलेसनबाट सुरुवात भएको भनेर म भन्छु। अनि साथसाथमा त्यसको बादमा इसाई मण्डलीलाई विशेष गरेर बृहत रूपमा बढाउनका लागि, विशेष नेपाली इसाई मण्डलीलाई बढाउनका लागि ट्रान्सलेसनको काम, बाइबलको ट्रान्सलेसन कामहरू हुँदै हुँदै गयो। अनि सबैभन्दा पहिला त इसाई साहित्यमा अहिलेसम्ममा बाइबल चाहिँ 5वटा विभिन्न संस्करणमा अहिलेसम्म ट्रान्सलेसन भएको छ। र यदि त्यो ट्रान्सलेसन नहुनु भएको भनेदेखिलाई मलाई लाग्छ त्यो नै पहिला चाहिँ साहित्य थियो। अनि ट्रान्सलेसन मार्फत नै इसाई साहित्य बढ्दै बढ्दै गएको बादमा चाहिँ बादमा विभिन्न प्रभुका पहिलाका दासहरूले इसाई साहित्यहरू सुरुवात गर्दै लगे। अनि बाइबलको वचनबाट मात्रै चाहिँ मानिसहरूले विश्वमा परमेश्वरको वचन त्यसरी पाएको छैनन्, तर विभिन्न इसाई साहित्य मार्फत, विभिन्न पुस्तक, विभिन्न पत्र पत्रिका मार्फत पनि परमेश्वरका विशेष गरेर कामहरू बढाइराखेका छन्। अनि हामी आफैले पनि सिलगढीमा जब पत्रिका जिउँदो खोला हामीले सुरुवात गऱ्यौँ, जिउँदो खोला विभिन्न जग्गाहरूमा हामीले जब पठायौँ, अनि धेरैपल्ट चाहिँ अन्य जातिहरूले हामीलाई यसरी रेस्पोन्स दिनुहुन्थ्यो कि हजुरको पत्रिका चाहिँ हामीले इसाई पत्रिका हामीले पायौँ। अनि इसाई पत्रिका जिउँदो खोला पढेको बादमा चाहिँ म पनि त्यति बेला प्रभुमा थिइनँ, तर पत्रिका मार्फत चाहिँ मैले प्रभुलाई पाएँ भनेर धेरैजना मानिसहरूले रेस्पोन्स दिएका छन्। अनि इसाई पत्रिकाले चाहिँ इसाई मण्डलीको मात्र नभएर इसाई मण्डलीको विभिन्न सेवकाईको कुराहरू, समाचारका कुराहरू मात्र नभएर, आत्मिक वृद्धिको, मण्डली वृद्धिको कुरा, शिक्षाको वृद्धिको कुराहरू मात्र नभएर, तर संसारको मानिसहरूले पनि जब हाम्रो इसाई पत्रिका पढ्दाखेरि उनीहरू धेरैजनाले यीशु मसीहलाई चाहिँ चिन्दो रहेछन्। यो हामीले थाहा पाएको छौँ एकदम मात्रामा। अनि विभिन्न जग्गातिर जब मैले यात्रा गरेँ, दुर्गम एरियातिर, त्यहाँ मलाई तपाईँ जीवन राई ज्योति हुनुहुन्छ भनेर मलाई प्रश्न गर्नु भने मैले उहाँलाई भने कसरी मलाई चिन्नुभयो भन्दाखेरि पत्रिका मार्फत मैले हजुरलाई चिनेको। अनि तपाईँको पत्रिका जब आयो अनि त्यति बेला म प्रभुमा थिइनँ, तर पत्रिका पढ्दा पढ्दाखेरि चाहिँ मैले प्रभुलाई पाएँ भनेर कति भुटानको मानिसहरूले पनि दुर्गम जङ्गलतिर त्यसो भन्दाखेरि इसाई पत्रिकाहरूले चाहिँ खालि इसाईलाई मात्र नभएर तर ऐसाईलाई पनि परमेश्वरको राज्य बढाउनुमा, परमेश्वरको सुसमाचारको वृद्धि, सुसमाचार फैलाउनमा यो इसाई पत्रिकाले पनि एकदमै मात्रामा काम गर्दो रहेछ भन्ने कुरा प्रमाण एकदमै मात्रामा मैले पाएँ। अनि म एकदमै मात्रामा म प्रार्थना गर्छु हजुरको निम्ति। इसाई जो साहित्य छ यो एकदमै अनिवार्य छ अनि प्रत्येक मण्डलीमा इसाई साहित्यमा रुचि राख्ने मानिसहरू हुनुपर्छ र प्रत्येक मण्डलीमा इसाई साहित्यलाई उठाउने भनौँ, प्रार्थना गर्ने अनि इसाई साहित्यलाई विशेष गरेर प्रमोट गर्ने, साथसाथमा इसाई साहित्यमालाई अगाडि बढाउनको लागि प्रार्थना मात्र नगरेर रुपियाँ पैसामा सहायता गर्ने व्यक्तिहरूको पनि खाँचो पर्छ भनेर म भन्छु। साथसाथमा तपाईँले सञ्चारको कुरा पनि गर्नुभयो, एकदमै राम्रो कुरा। यो म अमेरिका आउनु पाएको एउटा कारण हङकङमा जब म 2012 को सायद मेरो त्यो मेसेजहरू जब त्यहाँ छापियो अनि युट्युबमा हालियो, मलाई थाहा थिएन युट्युबमा हाल्छ भनेर त्यहाँको भाइहरूले र विशेष गरेर रमेश लाफा मगरज्यूले युट्युबमा हालिदिनु भएछ। अनि त्यो युट्युबमा हालिएपछि त्यो त्यहाँ बोलेको मेसेजहरू चाहिँ अहिले अन्तर्राष्ट्रिय रूपमा प्रसार भइराखेको छ। अनि मैले त्यो युट्युब हेर्ने मानिसहरूको अचम्मसम्मको गवाईहरू मैले सुनेको छु एकदमै मात्रामा। इभन लन्डनतिर धेरैजना मान्छेहरू निको भएको युट्युबमा सुसमाचार मैले पढाएको विषयहरू, मैले बोलेको विषयहरू सुनेर न्यू ह्याम्पसायरमा एउटा बोजूले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेको। अनि लास्ट इयर म र हाम्रो पास्टर हाबिजु जाँदाखेरि न्यू ह्याम्पसायरमा एकजना आमालाई चाहिँ विशेष युट्युब हेरेर ग्रहण गरेको व्यक्तिलाई हामीले बप्तिस्मा पनि दिएर हामीले आयौँ। अनि यो दिनमा त अझै धेरै जग्गाहरूबाट मैले छुटकारा पाएँ, चङ्गाइ पाएँ। मैले एकदमै टिभी हेर्दा हेर्दै अथवा युट्युब हेर्दा हेर्दै मैले धेरै धेरै छुटकारा पाइराखेको छु भन्ने कुरा मैले सुनिराखेको छु सानो एउटा युट्युबमा आउँदाखेरि। अनि आज विश्वमा धेरै प्रभुको कामहरू द्रुत गतिमा जो बढिराखेको छ त्यो चाहिँ मान्छे व्यक्तिगत रूपमा मात्र गएर चाहिँ होइन कुनै पनि हालतले, अनि यो सम्भव पनि छैन। तर आज रेडियोहरू मार्फत, टिभी मार्फत विभिन्न तरिकाले ठाउँ ठाउँमा प्रभुको राज्य बढिराखेको छ। अनि मानिसहरू, धेरैजना मानिसहरू, संसारिक मानिसहरू चाहिँ प्रभुमा आइराखेको छन्। त्यसले गर्दाखेरि एकतर्फ इसाई साहित्यले एउटा विशाल रोल लिएको छ, रोल खेलिराखेको छ भने अर्कोतिर संचार जो माध्यम छ, टिभीको माध्यम, रेडियोको माध्यमहरू जो छ, त्यसले पनि परमेश्वरको राज्य एकदमै मात्रामा द्रुत गतिमा बढिराखेको छ। त प्रभुलाई धन्यवाद। अमेरिकामा यो इसाई साहित्यमा हजुरहरू पहिलो पहिलो पङ्क्तिमा पढ्नु भएको रहेछ। अनि यो संसार, यो टिभीको कुराहरूमा पनि म हजुरलाई प्रोत्साहन दिन चाहन्छु। हामी प्रार्थना गर्छौँ अनि म निवेदन गर्छु सम्पूर्ण आज यो इन्टरभ्यू, आज अन्तर्वार्ता सुनिरहने व्यक्तिहरूलाई, हामी इसाई साहित्यप्रति यदि रुचि हामी छैनौँ भने, हामी सञ्चार माध्यमतिर यदि हामी रुचि छैन भने हामी पहिला प्रार्थना गरौँ। अनि प्रार्थना गरेको बादमा हामी इसाई साहित्यमा रुचि हुने व्यक्तिहरूलाई अनि विशेष गरेर सञ्चार माध्यममा रुचि राख्ने व्यक्तिहरूलाई हामी प्रार्थना गरौँ अनि उहाँलाई आर्थिक कुरामा पनि हामी सहयोग गरौँ अनि उहाँलाई हामी एकदमै मात्रामा हामी अपलिफ्ट गरौँ। कारण यो सेवकाई चाहिँ परमेश्वरको महिमाको लागि अनि विश्वमा भएको नेपाली मानिसहरू प्रभुमा आउन् भन्ने खातिरले हो। अनि मानिसको कुनै पनि नामको निम्ति डेफिनेटली मात्रमा होइन म भन्न चाहन्छु, तर प्रभुको काम द्रुत गतिमा होस् र सारा संसारमा भएको नेपाली जगतका मानिसहरू चाँडो चाँडो मात्रामा यसरी साहित्य मार्फत, संसार मार्फत प्रभुमा आउन् भन्ने हेतुले डेफिनेटली मात्रामा हो। र म यति भन्दै शुभकामना दिन चाहन्छु। म हजुरको निम्ति आज निरन्तर म प्रार्थना गर्छु। अनि साथसाथमा जो आज भ्युवर्सहरू छ जसले यो कार्यक्रम हेर्दै हुनुहुन्छ, हजुरलाई पनि म यो हेरिदिनु भएकोमा म धन्यवाद दिन चाहन्छु। र हामी सबैजना, म बोल्ने व्यक्ति अनि तल हजुर जो हेरिरहनु भएको छ लाई हामी मिलेर यो सेवकाईका लागि, यहाँ भाइहरूका लागि हामी धेरै प्रार्थना गरौँ। अनि म यो आजको यो कार्यक्रममा नै म निवेदन पनि गर्न चाहन्छु, प्रार्थना मात्रै हामी नगरौँ, तर यहाँहरूलाई हामी रुपियाँमा सहायता गरेर, डलरमा सहायता गरेर, यदि मलेसियामा हेर्दै हुनुहुन्छ भने रिङ्गेटमा सहायता गरेर, यदि सिङ्गापुरमा हेर्दै हुनुहुन्छ भने सिङ्गापुरको डलरमा सहायता गरेर, विभिन्न देशमा यदि कतारतिर हेर्दै हुनुहुन्छ भने, हङकङतिर हेर्दै हुनुहुन्छ भने हामी यो सेवकाईलाई उठाउँ। यो सेवकाई यहाँ भाइहरूको लागि मात्र होइन, भाइहरूको मात्र होइन, तर हाम्रो भनेर हामी यसलाई ल्याउँ र यो सेवकाई मार्फत प्रभुको महान काम होस् भनेर यसरी हामी प्रार्थना गरौँ। यहाँहरूको साथमा साथ, काँधमा काँधमा हामी प्रभुको आगमनसम्म यो सेवकाई मार्फत हामी परमेश्वरको महिमा गरौँ म भन्न चाहन्छु। धन्यवाद धेरै धेरै यो समयका लागि।
हुन्छ, धन्यवाद छ। अति व्यस्तताको बावजुद पनि यहाँको अमूल्य समय हामीलाई प्रदान गर्नुभयो। कार्यक्रममा पाल्नुभएको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त दर्शकवृन्द, कार्यक्रम क्रिस्चियन प्लेटफर्म हेरिरहनुभएका यी तमाम दर्शकवृन्दहरूलाई कार्यक्रम प्रस्तोता म जीएस डेलीको तर्फबाट धेरै धेरै धन्यवाद। साथै क्यामेरामा सहायता गर्नुहुने भाइ भूपेन सुनचेरी, त्यसरी नै भाइ राजन सुनचेरी, साथसाथै क्रिस्चियन प्लेटफर्मको सम्पूर्ण युनिट, कृष्ण भण्डारी अनि पूर्ण विश्वलाई पनि हामी सबैलाई बिदा दिनुहोस्। कार्यक्रमको तेस्रो अङ्कमा हामी भेट गर्ने बाचा गर्दै कार्यक्रमबाट हामी बिदा चाहन्छौँ। हवस् त, सबैलाई जय मसीह। तपाईँको दिन आशिष रहोस्।